यदि तपाईहरुलाई एक्सन र थ्रिलरले भरेको मुभी हेर्न मन छ भने तपाईहरुले यो मार्को मुभी हेर्न सक्नुहुन्छ। तपाईले यो मार्को मुभी हेर्दाखेरि तपाईलाई कति पनि बोर लाग्ने छैन यदि तपाई मार्शल आर्ट लभर हो भने। मुभी सुरु हुन्छ एउटा फ्याक्ट्रीभित्र गएको इलिगल फाइट क्लबबाट, जहाँनिर भिक्टर र वसिम नाम गरेको दुईजना केटाहरू चाहिँ फाइट हेरिरहेका हुन्छ। अब यहाँनिर थाहा हुन्छ कि भिक्टर उसले आँखा देख्न सक्दैन भने उसको साथी वसिमले चाहिँ उसलाई फाइटमा भएको हरेक कुराहरू उसलाई सुनाउने गर्छ, कसरी हान्यो के गर्यो भने। उनीहरू फाइट हेरेर बेटिङ सकेपछि बाहिर निस्किन्छन्। बाहिर निस्केर दुईजना घर जाने क्रममा वसिमलाई उसको दाइ तारिकको फोन आउँछ, जुन कुनै कुरामा मनाउन खोजिरहेको हुन्छ भने दुईजनाको फोन कल सुनेर भिक्टरले वसिमलाई सोध्छ, तिमीहरू दुईजना दाजुभाइको के को लफडा चलिरहेको छ भने, जसलाई सुनेर वसिम बताउँछ, पैसाको मन्दी चलिरहेको छ यार, मेरो मेडिकल लाइसेन्स मेरो दाइ चाहिँ दुई नम्बरी धन्दाको लागि युज गर्न खोज्छ, किनकि मेरो दाइ एउटा ड्रग्स कारोबार गर्नेसँग मिलेर ड्रग्सको धन्दा गरिरहेको छ, म चाहन्छु मेरो दाइलाई त्यहाँबाट पनि निकालौँ भने। यसरी दुईजना कुरा गरेर गइरहँदाखेरि अचानक वसिम हराउँछ। भोलिपल्ट भिक्टरले पुलिसलाई बयान दिइरहेको देखिन्छ। भिक्टर बताउँछ कि हिजो राति उनीहरू घर जाँदाखेरि उसको साथी वसिमलाई कसले र कसरी हत्या गर्यो भनेर। भले उसले आँखाले नदेखे पनि उसले हत्यारालाई महसुस गरेको थियो, छुएको थियो र हत्याराले लगाएको पर्फ्युम कुन पर्फ्युम भन्ने पनि थाहा थियो र उसले लिएर आएको गाडी कुन थियो त्यो पनि थाहा थियो। भिक्टरको बयानको आधारमा सिआई अशोकले इन्भेस्टिगेसनलाई अगाडि बढाउन खोज्छ भने सिआई अशोकको कन्स्टेबल साथीले चाहिँ सर यो भिक्टर अन्धोको कुरा सुनेर इन्भेस्टिगेसन गर्नु भनेको टाउको फुटाउनु जस्तै हो भन्छ, जसलाई सुनेर सिआई बताउँछ भले भिक्टर अन्धो भए पनि ऊ ब्रिलियन्ट छ। अनि एउटा कुरा नोटिस गरेको छ, जुन ठाउँमा फाइट क्लब चलिरहेको थियो त्यो फाइट क्लब कसको हो भनेर, त्यो जर्जको, एक्स एमपी जर्ज। अनि रह्यो त्यहाँभित्र 100जना मान्छेलाई मारेर फ्याँकिदियो भने कसैले थाहा पाउँदैन जबसम्म जर्जले चाहन्न। अब यहाँनिर हामीले थाहा पाउँछौँ जर्ज एउटा सामान्य मान्छे हुँदैन, त्यो मान्छे सुन माफिया हुन्छ जसले केरला पुरै हातमा लिएको छ। भिक्टर आफ्नो साथी वसिमको घरमा अन्तिम बिदाईको लागि बसिरहेको हुन्छ भने त्यसैबीच हिजो राति जसले उसको साथी वसिमलाई हत्या गरेको थियो, मारेको थियो, त्यो मान्छे पनि त्यहीँ आइपुग्छ। जो मान्छे त्यहाँ आउने बित्तिकै भिक्टर अचम्ममा पर्छ, किनकि उसले त्यो मान्छेको पर्फ्युमलाई महसुस गरेको हुन्छ। भने अब यहाँनिर देखाइन्छ जसले वसिमको हत्या गरेको थियो त्यो मान्छे आएर सिधै तारिकसँग अँगाला मारिरहेको छ। भने भिक्टर चाहिँ डराएर हतार हतार त्यहाँबाट बाहिर निस्किन्छ। भने उसले आफ्नो गर्लफ्रेन्ड मारियालाई फोन गरेर उसलाई लिन आउनको लागि भनिरहेको हुन्छ। भिक्टर अन्धो भएको कारण, अब उसको साथी नभएको कारण उसले आफ्नो गर्लफ्रेन्डको हेल्प लिन खोजिरहेको हुन्छ। भने भिक्टर त्यहाँबाट निस्किँदाखेरि जो मान्छेले हिजो राति उसको साथीलाई मारेको थियो त्यो मान्छेले भिक्टरलाई नोटिस गरिरहेको हुन्छ। यसैबीच केही बेरमा भिक्टरको किडन्याप हुन्छ। वसिमलाई लास्ट कल तारिकले गरेको भएर सिआई अशोकले अब तारिकलाई सोधपुछ गरिरहेको हुन्छ, जसमा तारिकले बताउँछ उसको भाइ चाहिँ नराम्रो सङ्गतमा थियो, बेटिङको धन्दामा थियो, सायद पैसाको मन्दीको कारण कसैसँग झगडा भयो होला, त्यसैले त्यही दुश्मनमध्ये कसैले उसको भाइको हत्या भएको हुनुपर्छ भनेर। अब भिक्टरलाई एउटा फ्याक्ट्रीभित्र देखाइन्छ जहाँनिर मान्छेहरू कोही नभएर उसकै साथीको हत्याराहरू थिए।
लिएर आउने भिक्टरलाई।
भने त्यो हत्याराले भनिरहेको हुन्छ, त त अन्धो भएर मैले तँलाई छोडेको थिएँ, तर त त लास्ट स्मार्ट निस्किस् यार, कसरी थाहा पायो कि मैले नै तेरो साथीको हत्या गरेको थिएँ भने। उनीहरू दुईजना बीच भनाभन हुन्छ, जसलाई सुनेर त्यो मान्छे एकदम धेरै रिसाउँछ र भिक्टरलाई उसले तेजाबमा डुबाएर मारिदिन्छ, जसको भिडियो रेकर्ड उसले आफ्नो मान्छेलाई बनाउन लगाउँछ ताकि त्यो भिडियो सेभ गरेर भोलि पर्सि उसँग जसले पनि दुश्मनी गर्छ त्यो मान्छेहरू तर्सुन् भन्नको लागि। यहाँनिर अब टोनी नाम गरेको मान्छे देखाइन्छ जुन एकदम डरलाग्दो र भयङ्कर मूर्ख छ। भने वसिम र भिक्टरको हत्या गर्ने मान्छे यही टोनीलाई भेट्न आएको हुन्छ र यो वसिम र भिक्टरको हत्या जसले गरेको थियो त्यो मान्छेहरू कोही नभएर यही टोनीको कान्छा छोरा रसल हुन्छ। टोनीले रसललाई भनिरहेको हुन्छ, यस्तो कुरामा बल होइन दिमाग लाउनुपर्छ, तँ आफ्नो दाइ साइरस जस्तो नहुनु। अनि तैँले भिक्टरलाई मारेर के गरिस्? होप तैँले कुनै पनि सबुत छोडेको छैनस् ताकि जुन सबुतको आधारमा पुलिस हाम्रो घरसम्म आइपुगोस्। यता भिक्टरको गर्लफ्रेन्ड मारियाले पुलिसलाई कम्प्लेन गर्छ कि लास्ट टाइम तारिकको घरबाट भिक्टरले आत्तिँदै मारियालाई फोन गरेको थियो, जति सक्दो छिटो मलाई लिन आउनु भनेको थियो र त्यसै दिनबाट भिक्टर गायब भएको कुरा। अर्को दिन पुलिसहरूलाई एउटा पोखरीको तालाबमा एसिडले जलेको लास भेट्छ भने पुलिसहरूले पनि थाहा पाइसकेको थिए अन्धो भिक्टरहरू कोही नभएर एक्स एमपी सुन माफिया जजको भाइ हो भनेर। प्लस मारियाले गरेको कम्प्लेनको आधारमा हुनसक्छ भिक्टरको पनि हत्या भएको हुनुपर्छ र यो बडी अरू कोही नभएर भिक्टरको हुनुपर्छ भने उनीहरूले जजको डिएनएसँग भिक्टरको डिएनए टेस्ट गर्छ, नभन्दै उनीहरूले जे सोचेको त्यही हुन्छ। अब पुलिसहरू यहाँनिर सोचमा पर्छन्, भले यिनीहरू अरूसँग नडराए पनि एउटै नामसँग डराउँछन् जो हो मार्को, र पुलिसहरू कुरा गर्छन् भले जजले आफ्नो भाइ भिक्टर मरे पनि ऊ आफ्नो बिजनेसलाई महत्त्वपूर्ण दिन्छ, तर मार्कोले कुनै पनि हालतमा उसको भाइ भिक्टरको हत्यारालाई छोड्नेवालामा छैन। भले आफ्नो रगत नभए पनि मार्को एडप्ट गरिएको भए पनि उसको लागि सबैभन्दा पहिला परिवार ठुलो छ। परिवारलाई जब जब सङ्कट आउँछ तब मार्कोले हिंसालाई अपनाएको छ। यता जर्जले थाहा पाइसकेको छ कि भिक्टरको हत्या भइसकेको छ भनेर। भले उसलाई भिक्टरको हत्या कसले गर्यो थाहा नभए पनि हतार हतार ऊ आफ्नो भाइको अन्तिम संस्कार गर्न खोज्छ मार्कोले थाहा पाउनु अगाडि नै। तर मार्को अचानक चर्चमा आइपुग्छ र उसले खुलेआम सबैको अगाडि नै भनिदिन्छ, जसले मेरो भाइको हत्या गर्यो म त्यसलाई तडपाउनेछु, म नर्क देखाउनेछु। यहाँनिर सबैजना मार्कोसँग डराउँछन् किनकि मार्को एकदम सन्की र टक्सिक र साइको हुन्छ। अब हामीले यहाँनिर फ्ल्यासब्याकमा देखाइन्छ भिक्टरले मार्कोलाई एकदम धेरै माया गर्छ। भले ऊ आफ्नो रगत नभए पनि उसले जान छिडक्ने गर्छ भने मार्कोले पनि भिक्टरलाई एकदम धेरै माया गर्छ। जर्जले पनि दुवैजनालाई माया गर्छ तर देखाउँदैन। अनि उनीहरू बिच एक दिन प्रपर्टी बाँडफाँड गर्ने क्रममा उनीहरूको आफ्नै रगत तिनजना हुन्छन्, जर्ज, भिक्टर, सेलिना। सेलिनाले मार्कोलाई छुटाउन खोज्छ भने जर्जले भनिरहेको हुन्छ, मार्को भले हाम्रो रगत नभए पनि हाम्रो परिवारको एक हिस्सा हो, हाम्रो भाइ हो। मेरो बाउले उसलाई गोद लिएको थियो र उसलाई मार्को नाम दिएको थियो, त्यो नाम हाम्रो हजुरबाको हो र मेरो बाउले भन्दा प्रपर्टी मैले बनाएको छु, त्यसैले मलाई थाहा छ कसलाई कति दिनुपर्छ भनेर, त्यसैले हाम्रो प्रपर्टी बराबर 4 भाग लाग्नेछ भने। अब प्रेजेन्ट टाइममा देखाइन्छ जजले मार्कोलाई भनिरहेको हुन्छ, जुन गल्ती मैले गरेँ त्यो गल्ती त नगर, त फर्केर जा, यहाँ खुन खराबा केही पनि नगर, म चाहन्न खुन खराबा होस् भनेर। र यो कुरा भिक्टरको हत्यारालाई म खोज्नेछु भने। तर मार्को कुनै पनि हालतमा फर्कन चाहन्न जबसम्म उसले आफ्नो भिक्टरको हत्यारालाई मार्दैन। अब टोनीले यहाँनिर अर्को एउटा चाल चल्छ, जर्ज र मार्कोलाई आफ्नो दुश्मन जति सबैलाई यो भिक्टरको हत्यारा हुन सक्छ भन्दै मार्न लगाउँछ, ताकि उनीहरूलाई कमजोर बनाउँदै लास्टमा पुरै केरेलामा सुन माफियाको डन एक्लो बन्न चाहन्छ। यता जुन दिन वसिमको हत्या भएको थियो त्यसको एक दिन अगाडि एकजना युट्युबरले चाहिँ त्यो फाइट क्लबको बाहिर गाडीमा एउटा क्यामेरा राखेको हुन्छ, जुन क्यामेराको फुटेज सिआई अशोकलाई देखाउँछ र अशोकले त्यो फुटेज हेरेर थाहा पाउँछ वसिमको हत्या अरू कोही नभएर टोनीको कान्छा छोरा रसलले गरेको पनि र रसलले नै भिक्टरको पनि हत्या गरेको पनि। त्यसैले ऊ अब हतार हतार आफ्नो सिनियरलाई यो कुराको रिपोर्ट गर्छ अनि सिनियरले अब अशोकलाई धोका दिँदै टोनीलाई यो कुराको खबर गरिदिन्छ र टोनीको कान्छा छोरा रसल आएर अशोक र त्यो युट्युबर दुवैको हत्या गरिदिन्छ। यता जजले पनि अब टोनीको ग्याङमाथि शङ्का गरिसकेको हुन्छ, त्यसैले उसले अब टोनीको मान्छेहरूलाई थ्रेट दिँदै भनिरहेको हुन्छ, जसले पनि मेरो भाइ भिक्टरको हत्या गर्यो म त्यसलाई जहन्नम पुर्याउनेछु भने। यही कुरा सुनेर डराउँदै टोनीको अर्को एउटा राइट ह्यान्डले चाहिँ जजलाई गाडीभित्र एट्याक गर्छ तर जज बाँच्न सफल हुन्छ। त्यसैले उसले आफ्नो भाइ मार्कोलाई यो कुरा बताइदिन्छ, तर उसले केही गर्नु अगाडि नै उसलाई रसलले एट्याक गर्छ किनकि मार्को रसलसँगै हिँडिरहेको हुन्छ। मार्को मरणदेखि कति पनि डराउँदैन र मार्कोको आँखामा डर देखाउनको लागि रसलले भिक्टरलाई तेजाबमा हालेको भिडियो फुटेज देखाउँछ, प्लस उसको राइट ह्यान्ड साथी अनरको पनि चेनसले हात काटिदिन्छ। तर मार्को यति धेरै साइको हुन्छ कि उसले यताउता जुक्ति लगाएर फाइट ब्याक गरिहाल्छ भने मार्कोले अब रसललाई मार्नै खोजेको हुन्छ, उसको भाइको बदला लिनै खोजेको हुन्छ। यसैबीच टोनीको फोन आउँछ र भन्छ, भिक्टर मरे पनि भिक्टर अझै जिउँदो छ, तँलाई थाहा होला, किनकि भिक्टरको गर्लफ्रेन्डको पेटमा तेरो भाइको सन्तान पलिरहेको छ। यदि तँ आफ्नो भाइको सन्तान चाहन्छस् भने तैँले रसललाई छोड्नुपर्छ भने। त्यसैले अब मार्कोले रसललाई छोडिदिन्छ र टोनीले अब अर्को प्रस्ताव राख्छ कि उनीहरूले जति पनि धन्दा गरेको छ, जति पनि प्रपर्टी छ, जति पनि अब इलिगल उनीहरूको सुन माफिया छ, सबै टोनीलाई जिम्मा लाउनु पर्ने। त्यसको बदलामा उसले भिक्टरको गर्लफ्रेन्डलाई छोडिदिने ताकि उसको सन्तान बचिरहोस् भने। मार्को यति सजिलै हार मान्नेमा थिएन, उसलाई प्रपर्टीभन्दा पनि उसको भाइको बदला लिनु जरुरी थियो, प्लस उसको भाइको गर्लफ्रेन्डको पेटमा रहेको बच्चा। अनि जर्ज पनि यही चाहन्थ्यो कि जसरी हुन्छ भिक्टरको बच्चा चाहिँ बाँच्नु पर्यो भने। मार्को यति धेरै साइको हुन्छ कि उसले एक दिन टोनीको हातै काटिदिन्छ र रसललाई जिम्मा लाउँदै भन्छ, यदि तँलाई तेरो बाउ जिउँदो चाहिन्छ भने मलाई मेरो भाइको गर्लफ्रेन्ड फिर्ता दे भने। जसलाई देखेर रसल एकदम धेरै आत्तिन्छ। त्यसैले ऊ आफ्नो बाउ बचाउनको लागि उसले भिक्टरको गर्लफ्रेन्ड छोडिदिन्छ र आफ्नो बाउ बचाउन ऊ हतार हतार मार्कोले बताएको ठाउँमा जान्छ जहाँ टोनीलाई ट्र्याप बनाएर राखिएको थियो। रसलले आफ्नो बाउलाई जति प्रयास गरे पनि बचाउन सक्दैन। उसको आँखा अगाडि उसको बाउलाई बमले उडेको देख्छ, जसलाई सहन नसकेर उसले अब आफ्नो ठुलो दाइ साइरसलाई हेल्प माग्न पुग्छ। साइरस पनि यति धेरै साइकोप्याथ हुन्छ कि अब ऊ बदला लिनको लागि जे पनि गर्न तयार हुन्छ। यता जर्ज सबैजना जोइन्ट फ्यामिलीमा बसेका हुन्छन्। जर्ज एकदम धेरै डराउँछ। ऊ सकेसम्म मार्कोलाई सबैजना साथ लिएर सहर छोडेर जाऊ भनेको हुन्छ भने मार्को कुनै पनि हालतमा आफ्नो दाइलाई छोडेर जान मान्दैन। र नभन्दै एक रात साइरसले जर्जको घरमा हमला गर्छ र हामीलाई यहाँनिर भयङ्कर डरलाग्दो फाइटहरू देखाइन्छ। साइरस र रसलले त्यहाँनिर भएको घरभित्र एक एकजनालाई पालै गर्दै मार्छन् र उनीहरू यसरी मार्दाखेरि खुब रमाइरहेका हुन्छन्। एकदम क्रूर पाराको हत्या देखाइन्छ।
आइमाईहरूको मुख च्यातिदिने, बच्चाको टाउकोमा सिलिन्डरै सिलिन्डरले हान्ने, झुन्डाएर मारिदिने र यो सब मार्कोलाई देखाइरहेको हुन्छ। र मार्कोलाई भने मार्दैन, ताकि मार्कोलाई पीडा महसुस गराउन चाहन्छ। जसरी साइरस र रसलले आफ्नो बाउको मरेको उनीहरूले देखेको थिए, त्यही पीडा उसलाई अनुभव गराउन चाहन्छ। र अन्तिममा भिक्टरको गर्लफ्रेन्डको पेटबाट जबरजस्ती बच्चा निकालेर बच्चा आफूसँग लिएर जान्छ र साइरसले भन्छ, अब त महसुस हुन्छ होला नि तँलाई पीडा भने। जजले मार्कोलाई भन्छ, मलाई जसरी भए पनि अन्तिम त्यो बच्चा बचाएको देख्नु छ, तैँले बदला लिनै पर्छ भने। र अब हामीलाई लास्ट फाइट देखाइन्छ, जहाँनिर मार्को फेरि साइरस र रसलको अड्डामा एक्लै जान्छ र त्यहाँनिर घमासान फाइट पर्छ र अन्तिममा उसले जुन बच्चा मरिसकेको सोचेको थियो त्यो बच्चाको आवाज सुन्छ र त्यो बच्चाको आवाज सुनेर उसले जसरी पनि त्यो बच्चा बचाउनु थियो। त्यसैले अन्तिम फाइटमा अन्त्यत उसले रसल र साइरसलाई पनि क्रूरपूर्वक हत्या गरिदिन्छ र अन्त्यत लास्टमा उसले आफ्नो भिक्टरको बच्चालाई बचाइछाड्छ।